दर्शकवृन्द नमस्कार, म बोल्दैछु मनिष राम। सदाको जस्तै आज पनि म तपाईँहरूको बिचमा नेपाली एजुकेसन सिस्टमको बारेमा लिएर आएको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। परीक्षा नै जिन्दगी हो भनेर तयारी गरेको गरिराख्छौ। किताबको भारी बोकेर मात्र हुन्छ, त्यस किताबबाट कतिको ज्ञान हासिल गर्न सक्छ, त्यो एकदमै जरुरी छ। शिक्षा भनेको ज्ञान, सिप र नैतिकता सिक्ने र सिकाउने हो। आफ्नो ट्यालेन्टको विकास गर्नु शिक्षाको असली मूल्य हो। आजकल विद्यार्थीहरूको जेनेरेसन यस्तो भइहालेको छ कि बिहानै 6 बजे उठेर अघिल्लो दिनको पढाइ रिभाइज गरेर त्यसपछि 9 बजे तयारी भएर स्कुलतिर हिँडे। स्कुल पुग्दा पुग्दा 10 बज्छ। 4:30 पढेर घर आउँदा आउँदा 5 बज्छ। घर आएर भारी बोकाएको जस्तै होमवर्क गर्थे। होमवर्क गर्दा गर्दा 8:30 बज्छ। त्यसपछि खाना खाएर सुत्यो। यो लाइफ साइकल हुँदा हुँदा विद्यार्थीहरूले न त केही स्किल सिक्न सक्छ, न त केही त्यो आफ्नो खेलकुदको विकास गर्न सक्छ। सायद यही भएर होला कि एसईईमा 3.75 जिपिए र प्लस टूमा 3.66 जिपिए आउँदा आउँदा पनि, आफै इमेजिन गर्नुहोस्, तपाईँलाई एउटा कम्पनी छ रे, तपाईँलाई एउटा इम्प्लोइको आवश्यकता पर्यो। राम ट्यालेन्टेड छ र प्लस टूमा राम्रो मार्क पनि आएको छ। तर त्यहीँ श्याम ट्यालेन्टेड छैन र प्लस टूमा राम्रो मार्क पनि आएको छैन, तर त्यसलाई त्यो कामको धेरै अनुभव छ। तपाईँलाई कसलाई सिलेक्ट गर्नुहुन्छ? करिब सबैको एन्सर आउँछ श्याम। हाम्रो एजुकेसन सिस्टम पनि यही हुन्छ। तपाईँले यो भिडियो हेर्नुहोला।
हाम्रो एजुकेसन सिस्टम किन फेल भएको छ भन्दाखेरि, हामीले इन्जिनियरिङ पढ्दाखेरि हामीलाई पिएचडी गरेको डक्टरहरूले, होइन, मास्टर्स गरेकोहरूले धेरै पढाउनु भयो, होइन? हप्तामा एक दिन चाहिँ 20 वर्ष एक्सपिरियन्स भएको लेबरले, मिस्त्रीले, प्लम्बरले, इलेक्ट्रिसियनले पढाइदिएको भए अनि हामीले त्यो 5 वर्ष लाग्छ नि हामीलाई एक्सपिरियन्स लिन, सानो सानो कुराहरू डिटेलमा बुझ्नलाई। त्यो लेबरले, मिस्त्रीले पढाइदिएको भए त हामीलाई त्यो 5 वर्षसम्म लाग्दैन थियो नि त। हामी ब्याचलर पढ्दा पढ्दै चाहिँ धेरै कुराहरू सिकिसक्थ्यौँ, होइन? हामी अलरेडी त्यो ब्याचलरबाट निस्किने बित्तिकै एक्सपिरियन्स इन्जिनियर भएर निस्किन्थ्यौँ एउटा। अर्को कुरा, हामीले लेबर मिस्त्रीलाई हेर्ने नजरिया फरक हुन्थ्यो, किनभने हामीलाई त्यसले पढाएको हुन्थ्यो नि त। भनेपछि कोही बुढो मान्छे छ अनि इन्जिनियरहरूले तँ तिमी भनेर बोलिरहेको हुन्छ क्या। त्यो भनेको त इज्जत दिने हो नि त। ऊ पनि काम गर्न आएको, इन्जिनियर पनि काम गर्न आएको, कसैलाई हेप्ने त होइन नि त। त्यो हुन्थ्यो। अनि लेबर मिस्त्रीलाई पनि के हुन्थ्यो भन्दाखेरि हामीले